कोरियन भाषाको पनि नेपालमा अब 2025 को लागि नयाँ फर्म खुल्दैछ र नयाँ सेक्टर होइन सिप बिल्डिङमा नि अब 2025मा नि फेरि पनि परीक्षा हुने भएको छ। र परीक्षा मिति चाहिँ कहिले हो र होइन कोरियन भाषाको नयाँ फर्म चाहिँ अब 2-3 महिनापछि फर्म खुल्छ, तपाईँहरू तयारी रहनुहोस्। किनकि होइन BBC news Nepali अनुसार चाहिँ हजुरहरूको कोरियन भाषाको फर्म चाहिँ 2-3 महिना पछि नयाँ फर्म चाहिँ खुल्नेछ, जुन न्युज चाहिँ होइन BBC news नेपालीबाट चाहिँ प्रकाशित भएको छ होइन। र चाहिँ उहाँले पनि प्रश्न गर्नुभएको छ कि कोही EPS Korean भाषाको परीक्षाको नयाँ आवेदन यो वर्ष किन ढिलो खुल्दैछ भन्ने कुरा पनि प्रश्न पारिदिएको छ र कुन सेक्टरमा फर्म खुल्छ पनि भनिदिएको छ होइन। यो दक्षिण कोरियाको होइन नेपालबाट होइन सेवामूलक सर्भिस सेक्टर, वन विज्ञानसहित फरेस्ट्री तथा होटल एन्ड रेस्टुरेन्ट र सिप बिल्डिङ पानी जहाज निर्माण क्षेत्रमा पनि कोरियन भाषाको परीक्षा सञ्चालन गर्ने भनिएको छ। र 2025 को लागि नयाँ फर्म खोल्न चाहिँ केही महिना लाग्न सक्ने चाहिँ भनिएका छन्। कोरियन भाषा परीक्षा पास भएर पनि दक्षिण कोरिया जाने पर्खाइमा रहेका नेपालीहरूको सङ्ख्या 30,000 भन्दा बढी धेरै भएपछि यो वर्ष दक्षिण कोरियाले भाषा परीक्षामा केही ढिलाइ गर्ने देखिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार महाशाखाका बसन्त बहादुर बोहरा बताउँछन्। त्यसैले हजुरहरू पनि अब 2025 को लागि कोरियन भाषाको लागि तयारी गर्दै गर्नुहोला र कोरिया जाने सपना होइन, त्यहाँ गएर होइन पैसा कमाउने र होइन आफ्नो सपनालाई साकार गर्ने होइन, त्यो देशको कोरियाको लागि तपाईँहरू मिहिनेत गर्नुहोला। नेपालमा पनि अब सिप बिल्डिङ क्षेत्रमा नयाँ फर्म खुल्दैछ, फेरि पनि 2024तिर होइन 23तिर पनि खुलेको थियो होइन। त्यसपछि होइन हजुरहरूको अहिले चाहिँ फेरि पनि 2025 को लागि होइन सिप बिल्डिङमा चाहिँ नयाँ फर्म खुल्नेछ होइन। सिप बिल्डिङ भनेको चाहिँ कस्तो हो भनेको यसमा चाहिँ ठुला ठुलाहरू जहाजहरू बनाउने, रङ लगाउने, वेल्डिङ गर्ने होइन, जोडाइ गर्ने सम्पूर्ण चिज हुन्छ। मेसिनरी चिजहरूको चाहिँ तपाईँहरूले चाहिँ यसमा गएर काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूको प्राय समुद्र साइडतिर चाहिँ तपाईँहरूको प्राय सिप बिल्डिङ क्षेत्रको कामहरू चाहिँ हुन्छ भने यसमा तपाईँहरूलाई पनि होइन नेपालबाट चाहिँ होइन कोरियाले धेरै कामदार लानेछन्, लैरहेको पनि छन् र तपाईँहरू पनि तयारी रहनुहोला। र यसमा पनि तपाईँहरूको तलब पनि राम्रो हुनेछ होइन, 2 लाख अझ कसैको 3 लाखसम्म, कसैको 1,50,000 कामको अनुसार हेरी हेरी तपाईँहरूको पहिला नै तलब तोकिएको हुन्छ। काम पनि सजिलो हुन्छ, राम्रो पनि हुन्छ। र अहिले चाहिँ EPS टपिकको नयाँ बुक पनि आइसकेको छ, त्यो बुक चाहिँ तपाईँहरूले कम्प्लिटली स्टडी गर्नुहोला। यही बुकबाट चाहिँ अब 2025 को नयाँ क्वेसनहरू आउनेछ, त्यसैले तपाईँहरू पूर्व तयारी पर्नुहोला। तपाईँहरूले वर्ड मिनिङहरू, फिनखानेहरू, शब्द अर्थहरू, पास्ट टेन्स, फ्युचर टेन्स हरेक चिजहरू पढ्नुहोला र पाठको थेवाहरू, छङ्बोहरू हरेक चिज हुन्छ, लिसनिङ क्वेसन, रिडिङ क्वेसनहरू सम्पूर्ण चिज तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नु होला। किनकि यस्तैबाट तपाईँहरूको 2025 को लागि नयाँ फर्म खुलेर यसबाट चाहिँ तपाईँहरूको क्वेसनहरू चाहिँ बढी आउनेछन्। त्यसैले तपाईँहरू होइन पूर्व तयारी गरेर बस्नु होला होइन, बुकको थेवाहरू क्वेसनहरू पनि सल्भ गर्दै गर्नुहोला र आफ्नो पनि ट्याबमा नि होइन UBT CBT टेस्टहरू पनि दिँदै गर्नुहोला। तपाईँहरू पनि होइन आफ्नो कोरियन भाषा पढाइलाई एकदम सुधारेर तपाईँहरू रेडी भएर कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुन्छ। त हस् त, धन्यवाद, 감사합니다।